दर्शकवृन्द, स्वागत छ कार्यक्रम न्यायमा पहुँचको यो श्रृङ्खलामा। म प्रदीप बस्नेत। नेपालको सन्दर्भमा न्याय निरूपणको बारेमा केही अवधारणाहरू छन्, खास गरी न्यायिक प्रक्रिया अलि झन्झटिलो, अलि अपारदर्शी र अलि यो यसो ढिलासुस्ती हुने गरेको छ भन्ने आम जेनरल चाहिँ बुझाइ छ। यस कारणले पनि यो न्यायमा पहुँच यो श्रृङ्खलामा हामीले सुनिरहेको र प्रचलनमा रहेका केही साना कुराहरूमा पनि कुराकानी गरिरहेका छौँ। अभ्यासमा रहेका तर आम सर्वसाधारणले बुझिने गरी मसिनो तरिकाले यो संवादको श्रृङ्खलालाई जोड्दै आइरहेका छौँ। आज हामी खास गरी फौजदारी अपराध अन्तर्गत थुनुवा, कैदी र नेपालको कारागारको अवस्था र नेपालको कारागारको स्थिति के कस्तो छ भनेर आजको यो श्रृङ्खलामा कुराकानी गर्दैछौँ। यसका लागि हामीसँग सह न्यायाधिवक्ता गिता प्रसाद तिमिल्सना स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिले अब यो अपराधसँग जोडिसकेपछि अथवा कुनै अपराध कुनै घटना भइसकेपछि त्यसको चाहिँ अनुसन्धान सुरुवाती चाहिँ नि प्रहरीकोबाट हुन्छ। प्रहरीले कसैलाई पक्रन्छ अनुसन्धानका निम्ति र हामीले आम रूपमा के हुन्छ भने यो प्रहरीको केस हो, प्रहरीले पक्राउ गर्यो भनेर भनिन्छ। पक्राउ गरिसकेपछि ऊ कैदी हो कि बन्दी हो कि थुनुवा हो कि अथवा चाहिँ यो कुन प्रक्रिया र कुन चरणमा छ भन्ने आम रूपमा चाहिँ त्यो थाहा हुँदैन। यहाँनिर बुझिने गरी प्रहरीले पक्राउ गर्यो है कुनै व्यक्तिलाई घटनामा संलग्न भएको आशंकामा, त्यो कुन चरण हो?
यसलाई हामीले कारागार ऐन नियम र खास गरिकन अहिलेका अपराध संहिताहरूका आधारबाट हामीले हेर्नुपर्ने स्थिति छ यसको सन्दर्भमा। र खास गरिकन अदालतको फैसलापछि यदि कुनै पनि व्यक्तिलाई हामी थुनाभित्र राख्छौँ अथवा कारागारभित्र राख्छौँ अथवा कुनै बन्दीगृहभित्र हामी राख्छौँ भने त्यस्तो व्यक्तिलाई हामी कैदी भनेर भन्छौँ। र अदालतको फैसला हुनुभन्दा अगाडिका क्रमहरूमा रहेको होस्, चाहे पूर्वपक्षका लागि होस्, चाहे हिरासतमा राखिएको व्यक्तिहरू हुन्, यिनीहरूको विषयवस्तुमा हामीले एउटा शब्दले हामीले यिनीहरूलाई सम्बोधन गर्नु पर्यो भने हामी यिनीहरूलाई थुनुवाको हिसाबले हामी सम्बोधन गर्छौँ। र थुनुवा र कैदीमा कानुनले पनि अलिकति भिन्नता गरेको छ र यिनीहरूको सुविधाका कुराहरूदेखि लिएर यिनीहरूका अधिकारका विषयवस्तुहरूमा पनि विभिन्न कानुनहरूले छुट्टा छुट्टै व्यवस्था गरेका छ। र थुनुवा भनेको अदालतको फैसलाभन्दा अघिको समय, पूर्वको समय र कैदी भनेको ट्रायल कोर्ट अथवा सुरुको अदालतले कुनै पनि व्यक्तिलाई कैदी ठेकिसके पछाडि त्यस पछाडिको अवधिलाई चाहिँ हामी त्यस्तो किसिमको व्यक्तिलाई चाहिँ हामी कैदी भनेर भन्छौँ।
पूर्वको समय वा थुनुवा यसो भनौँ, अझ थुनुवाको भनेको अनुसन्धानको प्रक्रियाभित्रमा रहेको व्यक्ति, पूर्वपक्षको लागि
अनुसन्धान र पूर्वपक्षको लागि, हजुर, अनुसन्धान र पूर्वपक्षको बिचको अवधिमा कुनै पनि व्यक्ति थुनामा छ भने हामी उसलाई थुनुवा भन्छौँ, पक्राउ छ भने हामी त्यसलाई चाहिँ थुनुवा भन्छौँ।
पक्राउ छ भने थुनुवा भनौँ।
र अदालतले फैसला गरिसकेपछि त्यो थुनुवा चाहिँ कैदीको रूपमा परिणत हुन्छ, ताकि अदालतले त्यो व्यक्तिलाई कैद ठेक्छ भने त्यो व्यक्तिलाई चाहिँ हामी कैदीको रूपमा हामी हेर्छौँ।
जस्तो त्यो थुनुवाको चरण र कैद फैसला भइसके अथवा अदालतले फैसला गरिसकेपछि बनेको कैदीको चाहिँ त्यो अधिकारको कुरा हुन्छ नि, उसले के गर्न पाउने के गर्न नपाउने अथवा उसले कुन कानुन चाहिँ प्रयोग गर्ने भन्ने के हुन्छ, त्यसको पनि फरक फरक हुन्छ कैदी र थुनुवामा।
त्यसको अधिकारहरूको विषयमा पनि फरक आउँछ। जस्तै हामीले सरस्वती हेर्दाखेरि चाहिँ कुनै पनि व्यक्ति थुनुवा छ अथवा सुरुमा कुनै पनि व्यक्तिलाई प्रहरी अथवा अनुसन्धान गर्ने निकायले हिरासतमा लिन्छ। हिरासतमा लिने बित्तिकै कुनै पनि व्यक्तिलाई के अधिकार हुन्छ भने मलाई किन पक्राउ गरिएको हो भनेर जान्न पाउने अधिकार त्यहीँबाट सुरु हुन्छ। र हिरासतमा गइसकेपछि उसलाई प्रहरीले पक्राउ गर्नुभन्दा अगाडि नै कारणसहितको थुनुवा पुर्जी दिनुपर्छ, पक्राउ पुर्जी दिनुपर्छ, तपाईँलाई यो अभियोगमा हामीले चाहिँ पक्राउ गरेका हौँ भन्ने कुराको जानकारी दिनुपर्छ। र कुनै पनि व्यक्तिलाई पक्राउ पुर्जी नदिइकन हिरासतमा लिने या थुनामा राख्ने प्रक्रिया नै प्रारम्भ हुँदैन। कुनै पनि व्यक्तिलाई पक्राउ गर्दैखेरि उसका चाहिँ अधिकारहरू सिर्जना भइसकेका हुन्छ र पक्राउ पुर्जीमा मुद्दाको विषयवस्तु अथवा आफूले गरेको अपराधको विषयवस्तु जान्न पाउने अधिकार पक्राउ पुर्जीदेखि नै प्रारम्भ हुन्छ। त्यस पछाडि हामीले अगाडि बढ्दै जाँदा मुद्दाको अनुसन्धानदेखि लिएर हिरासतमा लगिसके पछाडि कुनै पनि अनुसन्धान गर्ने निकायले कुनै पनि थुनुवालाई यातना दिन पाइँदैन। यातनालाई अहिले नेपालको कानुनले दण्डनीय अपराधको रूपमा स्थापित गरिसकेका छ र उसले मानवोचित व्यवहार थुनाभित्र पाउनुपर्छ। उसको यो कुरा न्याय सम्बन्धी हकले पनि र संविधानको चाहिँ मौलिक हकले पनि त्यो कुरा स्थापित गरिसकेका छ र कतिपय विषयमा अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूले पनि यो कुरालाई स्वीकारेका छन् र नेपाल ती सन्धि अभिसन्धिको पनि एउटा पक्ष राष्ट्र भएको कारणले गर्दा पनि थुनुवाका यी अधिकार लगायत जस्तो कुनै पनि व्यक्तिलाई बयानका लागि लिएर आउनुभयो अनुसन्धानको सिलसिलामा प्रहरीले भने त्यो व्यक्तिले म कानुन व्यवसायीसँग भेट गर्न पाऊँ भन्ने बित्तिकै प्रहरीले कानुन व्यवसायीलाई भेट गर्न दिएर मात्र बयानको लागि चाहिँ लिएर जान सक्छ। त्यो हिसाबले गर्दा उसित आफ्नो कानुन व्यवसायीसँग परामर्श लिन पाउने अधिकार, उसलाई आफू कुन कसुरमा म पक्राउ परेँ भन्ने कुरा जान्न पाउने अधिकार, त्यस्तै हिसाबले म जुन कसुरमा पक्राउ परेको छु र मलाई कुन निकायले अनुसन्धान गर्दैछ र त्यो निकाय निष्पक्ष छ कि छैन त्यो जान्न अधिकार छ।
छ कि छैन भनेर जान्ने अधिकार रह्यो।
मलाई
जस्तो आशंकाको आधारमा राज्यले अथवा प्रहरीले वा अनुसन्धान प्रक्रियामा संलग्न रहेको निकायले कुनै पनि बेला कुनै पनि नागरिकलाई नियन्त्रणमा लिन सक्छ, अभियोग उसलाई लाग्न सक्छ, होइन?
सक्ने भयो, सक्छ,
अभियोग लाग्नु र दोषी प्रमाणित हुनु त धेरै फरकको कुरा छ।
धेरै फरक कुरा हुन्।
त्यो अवधिभित्र उसले चाहिने जस्तो पक्राउ पुर्जीको कुरा, वकिललाई भेट्न पाउने कुरा, अदालतमा उसलाई चाहिँ प्रहरीले अथवा अनुसन्धान प्रक्रियामा सहभागी जुन संयन्त्र छ त्यसले बुझाउने कुरा, यावत अन्य अरू उसको अधिकारहरू के हुन सक्छ?
कुरा अरू अधिकारहरूको विषयमा जस्तो उसलाई चाहिँ यातना दिन पाइँदैन र भेटघाटको सुविधा कुनै पनि व्यक्तिलाई हिरासतमा लिइसके पछाडि अनुसन्धान गर्ने निकायले हिरासतमा लिइसकेपछि उसको परिवारलाई सबभन्दा पहिला सूचना दिनु अनुसन्धान अधिकारीको पनि दायित्व हुन जान्छ र उसका परिवारलाई भेट गर्न पाउने उसको चाहिँ राइट त्यतिखेर चाहिँ सिर्जना हुन्छ। कानुन व्यवसायलाई भेट गर्ने अधिकार सिर्जना हुन्छ र उसका विरुद्ध के के प्रमाणहरू सङ्कलन भए अनुसन्धानमा ती प्रमाणहरूको विषयमा उसले खण्डन गर्न पाउने गरी उसको अधिकारहरू सिर्जना हुन्छ। र यसका साथसाथै अनुसन्धानमा बयान दिने हाम्रो एउटा परिपाटी छ। कुनै पनि अनुसन्धान गर्ने निकायले कुनै अभियुक्तको बयान लिन्छ, तर कुनै अभियुक्तले यो विषयमा म बयान दिन्न भन्यो भने उसलाई चुप लाग्न पाउने अधिकार, राइट टु साइलेन्स हाम्रो संविधानले नै ग्यारेन्टी गरेको स्थिति छ र आफू विरुद्ध साक्षी हुन कर नलाग्ने गरी जाने कानुनी व्यवस्था, संवैधानिक व्यवस्था हाम्रो संविधानले ग्यारेन्टी गरेको स्थिति छ। त्यो हिसाबले गर्दाखेरि कुनै पनि थुनुवालाई साबिती गराएर अथवा साबिती गराउने हिसाबबाट अथवा तिमीले चाहिँ यो विषयवस्तुमा बोल्नै पर्छ भनेर कर गरेर त्यसरी चाहिँ बोलाउन सक्ने अवस्थाहरू सिर्जना हुँदैन। यदि कुनै पनि थुनुवाले मैले बोलेको कुरा मेरो विरुद्ध प्रमाण लाग्छ भन्ने कुरा थुनुवालाई चाहिँ फिल उसलाई चाहिँ अनुभव भयो, यो कुरा चाहिँ म बोल्दिनँ भन्ने लाग्यो भने उसलाई बाध्य गराएर बयान गराउन चाहिँ सकिँदैन।
वा अनुसन्धानको प्रक्रियामा अनुसन्धानकर्ताबाट बल प्रयोगको सिद्धान्तबाट गराइएका चाहिँ साबित बयानहरू अदालतले मान्दैन।
बयानहरूलाई अदालतले पनि मान्दैन। एक अर्को कुरा, बयान चाहिँ अनुसन्धान अधिकृतले मात्रै गर्दैन। खास गरिकन फौजदारी मुद्दाको बयानको कुरा गर्दा र खास गरिकन अनुसूची 1 को मुद्दा भन्छौँ हामी अपराध संहिताका, यी मुद्दाहरूको अनुसन्धान प्रहरीले गर्छ र त्यो प्रहरीले सरकारी वकिल समक्ष बयान लिने कानुनी व्यवस्था छ हाम्रो। र प्रहरीले अनुसन्धानको सिलसिलामा लिने बयान अनौपचारिक बयान हो, प्रहरी कार्यालयमा उसले लिने भनेको थप अनुसन्धानलाई कसरी अगाडि बढाउने भन्ने हिसाबबाट सामान्य सोधपुछको विषयवस्तु हो त्यो। तर हामीले जुन विषयवस्तुलाई अदालत समक्ष पेश गर्छौँ, हामी मिसिल भन्छौँ, हामी हाम्रो फाइल मुद्दाको चाहिँ मिसिल, त्यो मिसिलमा औपचारिक ढङ्गले उसले गर्ने भनेको बयान भनेको सरकारी वकिल समक्ष हुने बयान हो र त्यस सरकारी जिल्ला सरकारी वकिल कार्यालयमा जिल्ला न्यायाधिवक्ता या सहायक जिल्ला न्यायाधिवक्ताहरू समक्ष प्रहरीले चाहिँ बयान लिन्छ र त्यहाँ यातना दिने, बल प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ सम्भव पनि छैन। त्यो कुरा सरकारी वकिलले मान्दा पनि मान्दैन र उसलाई हामी बयान लिँदाखेरि हामी के भन्छौँ भने तपाईँले बोलेको कुरा तपाईँको विरुद्धमा प्रमाण लाग्न सक्छ, तपाईँ के बयान दिन तयार हुनुहुन्छ? सरकारी वकिलले त्यो कुरा सोध्छ। यदि होइन म बयान दिन तयार छु भनेर भन्यो भने अभियुक्तले त्यो कुरा भनेको अवस्था मात्र बयान प्रारम्भ हुन्छ। होइन म बयान दिन्न भनेर भन्यो भने उसलाई चाहिँ बयान दिनको लागि चाहिँ कर लगाइँदैन। यी तमाम कुराहरूले हेर्दाखेरि हामी के देख्छौँ भने मुद्दाको अनुसन्धानको सिलसिलामा थुनुवाहरूसित चाहिँ धेरै अधिकारहरू रहेका हुन्छन् र राज्यले ती अधिकारहरू ग्यारेन्टी गरेको छ।
र त्यस्ता व्यक्तिहरूलाई सुरुमै थुनामै राख्दाखेरि अदालत समक्ष म्याद थपका लागि लिएर जान्छ अनुसन्धान अधिकृतले भनेपछि र थुनुवालाई मलाई गैरकानुनी ढङ्गबाट मलाई थुनामा राखियो भन्ने कुरा चाहिँ यदि उसलाई चाहिँ त्यस्तो किसिमको चाहिँ सोच भयो उसित र उसलाई चाहिँ त्यो कुराले चाहिँ उसको मनमा घर गर्यो भनेदेखि यसको विरुद्ध पनि उपचारको व्यवस्था छ। र कुनै पनि व्यक्तिलाई हिरासतमा लिने बित्तिकै यदि मलाई चाहिँ गैर कानुनी ढङ्गले चाहिँ थुनामा राखिएको हो भन्ने कुरा उसलाई हुने बित्तिकै उसले अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर जान सक्ने पाउने अधिकार, संवैधानिक अधिकार, असाधारण अधिकार अन्तर्गत चाहिँ कोर्टले चाहिँ लिएको चाहिँ क्षेत्राधिकारभित्र राखेका हुन्छ र त्यो कुरा चाहे जिल्ला अदालतमा होस्, चाहे उच्च अदालतमा होस्, चाहे सर्वोच्च अदालतमा होस्, ऊ जान सक्छ।
अब यो थुनुवाको चरण पार गरिसकेपछि अदालतले एउटा अन्तिम फैसला अथवा आदेश दिइसकेपछि बनेको कैदीले चाहिँ कुन अधिकार इन्जोय गर्न पाउँछ? किनभने उसलाई त सजाय तोकियो, ऊ त दायित्व अधिकार होइन, दायित्वमा पनि ऊ चाहिँ जोडियो, दायित्व निर्वाह गर्नुपर्ने भयो, सर्टेन कति हुन्छ समयावधि, उसले अधिकार चाहिँ के प्रयोग गर्ने?
कैदी सजाय तोकिसकेको छ, जोडियो। हजुर, उसका जस्तो उसले मुद्दाको पुनरावेदनको अधिकार उसित सुरक्षित हुन्छ। कुनै पनि एउटा एक तहको अदालतले यदि कुनै पनि व्यक्तिलाई दोषी करार गर्ने बित्तिकै ऊ सधैँभरिका लागि दोषी हुन्छ भन्ने पनि छैन र उसले त्यो अदालतको फैसला उप माथिल्लो अदालतमा पुनरावेदन गर्न पाउँछ र त्यसको चाहिँ अधिकार उसित सुरक्षितै रहन्छ। त्यस पछाडि ती व्यक्तिहरूको हकमा उसित पुनरावेदन गर्ने पैसा छैन, आर्थिक रूपले चाहिँ अभाव छ उसित भने त्यसका निम्ति लिगल एड अथवा कानुनी सहायताका विभिन्न प्रोग्रामहरू सरकारबाट चाहिँ गैर सरकारी तवरबाट सरकारी तवरबाट सञ्चालित छन्। यसका लागि जिल्ला स्तरमा हेर्ने हो भने जिल्ला अदालतले वैधानिक वकिलको व्यवस्था गरिदिएको छ। जिल्ला कानुनी सहायता समितिको अध्यक्ष जिल्ला न्यायाधिवक्ता हुने हाम्रो कानुनी व्यवस्था छ। त्यो जिल्ला कानुनी सहायता समितिले पनि यस किसिमका आर्थिक हैसियत नभएका व्यक्तिहरूको हकमा, थुनुवाको हकमा यदि मसित वकिल छैन, कानुन व्यवसायी छैन, मलाई चाहिँ कानुनी उपचारका निम्ति चाहिँ मलाई वकिल चाहियो, म चाहिँ उसलाई चाहिँ पैसा तिर्न सक्दिनँ भनेर भनियो भने यस्ता किसिमका निकायहरूबाट उसलाई चाहिँ कानुनी सहायता उपलब्ध गराइन्छ र त्यसको विरुद्ध जिल्ला अदालतले गरेको फैसला विरुद्ध ऊ चाहिँ माथिल्लो निकायमा पनि जान पाउने अधिकार उसित सुरक्षितै हुन्छ एकातर्फ भने अर्कातर्फ उसले व्यक्तिगत हिसाबले प्राप्त गर्ने अरू अधिकारहरूमा कारागारभित्र कुनै पनि व्यक्तिलाई यातना दिन पाइँदैन, यातना विरुद्धको अधिकार छँदैछ उसित। त्यसका लागि उसले कानुनले न्यूनतम दिएको सुविधाहरू प्राप्त गर्ने उसित अधिकार बन्छ। त्यो जीविकोपार्जनका लागि या भित्र कैदभित्र बस्दाका अवस्थामा उसले प्राप्त गर्नुपर्ने लुगा, सिधा, ओढ्ने ओछ्याउने तमाम विषयवस्तु, ऊ बिरामी भयो भने उपचार गर्न प्राप्त गर्ने चाहिँ सुविधाहरू भयो। त्यस पछाडि भेटघाटका सुविधाहरू, अहिलेको कानुनले कम्तीमा पनि कोही पनि व्यक्ति यदि हप्ताको दुईपल्ट आफ्नो मान्छेलाई भेट्न चाहन्छ भने भेटघाटको सुविधा दिने गरी कानुनी व्यवस्था गरिएको छ। त्यो कैदीको सङ्ख्याको आधारमा त्यसलाई चाहिँ कारागार कार्यालयहरूले व्यवस्थापन गर्छन् र ती सँगसँगै उनीहरूले आफ्नो भित्र, आफ्नो कारागारभित्र अथवा कैदभित्र बस्दाखेरिको अवस्थामा मनोरञ्जन प्राप्त गर्ने अधिकार उनीहरूसँग छ। टेलिभिजनहरूको सुविधा, रेडियोहरूको सुविधा, पत्र पत्रिकाको सुविधा, त्यहाँ अध्ययन गर्ने सुविधा, यी सुविधाहरू, यी अधिकारहरू चाहिँ कैदीहरूसित सुरक्षित रहन्छन्।
अब जस्तो यो जुनको एउटा ग्याप छ नि सर, एउटा अनुसन्धानमा निष्कर्षमा अदालतले एउटा फैसला सुनाउँछ, अर्को पूर्वपक्षका लागि भनेर थुनामा पठाउन सक्छ केही समयावधि।
किन सर? सक्छ। हजुर
अघि यहाँले भन्नुभयो बन्दी प्रत्यक्षीकरणको रिट हाल्ने एउटा अधिकार भयो।
भयो।
यदि आफूलाई चाहिँ नि अन्याय परेको होइन, अब अनाहकमा चाहिँ नि यो मुद्दा मामिलामा फसेको र आफ्नो चाहिँ नि त्यो घटनामा कुनै संलग्नता नरहेको भन्ने ऊ भित्रैदेखि कन्भिक्स छ भने त्यसले बन्दी प्रत्यक्षीकरण बाहेक अर्को कुनै कानुनी प्रक्रिया अथवा उसको कानुनी उपचारको प्रक्रिया के हुनसक्छ, के गर्न पाउँछ कसले?
हो छ। त्यो जस्तो भनौँ, कुनै पनि जिल्ला अदालतले अथवा कुनै पनि मुद्दा हेर्ने निकायले भनौँ, मुद्दा हेर्ने निकायले कुनै पनि अभियुक्तलाई अनुसन्धानको सिलसिलामा सङ्कलन भएका प्रमाणहरूका आधारबाट तपाईँ चाहिँ दोषी देखिनुभयो र मुद्दा फैसला नहुन्जेलसम्मको लागि तपाईँ चाहिँ पूर्वपक्षमा बस्नुपर्छ भनेर आदेश दिन्छ। त्यो आदेश विरुद्ध यदि त्यो थुनुवालाई चित्त बुझेन, मलाई थुनामा राख्ने त्यो अदालतसित अथवा वादी पक्षले पेश गरेको जुन मिसिल छ, मिसिल प्रमाण छ, त्यो प्रमाण चाहिँ मलाई थुनामा राख्ने सम्मको अवस्था छैन भन्ने उसलाई चाहिँ यदि विश्वस्त छ त्यो थुनुवा भने उसले चाहिँ अहिले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम ऊ चाहिँ माथिल्लो निकायमा त्यो जिल्ला अदालतले गरेको त्यो मुद्दा हेर्ने निकायले गरेको चाहिँ आदेश उप त्यसलाई च्यालेन्ज गरेर माथिल्लो अदालतमा पनि ऊ प्रवेश गर्न पाउँछ। यसलाई हामी साधारण अधिकार क्षेत्र भन्छौँ। र यसो हिसाबबाट तल्लो अदालतले गरेको यो आदेश मिल्यो कि मिलेन भनेर माथिल्लो अदालतले जाँच गर्छ र जाँच गर्दाखेरि होइन यो त अभियुक्तले भने जस्तै पर्याप्त प्रमाण रहन्छ भनेदेखि त्यो अभियुक्तलाई थुनाबाट छोड्ने या धरोट माग्ने या तारिकमा राख्ने ती आदेशहरू पनि हुनसक्छ। होइन, जिल्ला अदालतले जुन ढङ्गबाट प्रमाणको मूल्याङ्कन गरेर उसलाई चाहिँ थुनामा राख्ने गरी जुन आदेश गरेको छ त्यो आदेश मिसिल संलग्न प्रमाणहरूका आधारबाट ठिकै छ भन्ने लाग्यो भने जिल्ला अदालतले गरेको आदेशलाई सदर गर्न सक्दछ। यो हिसाबबाट थुनुवाले चाहिँ बन्दी प्रत्यक्षीकरण रिटदेखि बाहेक अथवा असाधारण अधिकार क्षेत्रदेखि बाहेक यी साधारण अधिकारहरू पनि उसित चाहिँ साधारण क्षेत्राधिकारभित्रका यी उपायहरू, यी लिगल कानुनी उपायहरू पनि उसित चाहिँ विद्यमानतै हुन्छन्। र कुनै एउटा निकायले, कुनै एउटा अदालतले एकचोटि उसका त्यो न्याय, त्यो मुद्दा हेर्ने अधिकारीलाई कुनै पनि व्यक्ति चाहिँ दोषी हो भन्ने बित्तिकै ऊ व्यक्ति सधैँभरिका लागि दोषी नहुन पनि सक्छ र त्यस्तो किसिमका आदेशहरू जाँच गर्ने हाम्रो राज्य संयन्त्रले व्यवस्थाहरू गरिएको छ र त्यस्ता जाँच गर्ने निकायहरू ऊभन्दा माथिल्ला स्तरका निकायहरू हुन्छन् र तिनीहरूले चाहिँ जाँच गर्दै तिनीहरूले गरेको आदेश ठिक बेठिक के छ भनेर चाहिँ हेर्न सक्ने गरी कानुनले चाहिँ प्रत्याभूति गरेको छ।
जस्तो अदालतको आदेशपछि कैद सजाय भुक्तान गरिरहेका व्यक्तिहरूलाई कैद मिनाहा गर्ने, कैद छुट गर्ने सम्बन्धमा चाहिँ कानुनी व्यवस्था के छ? त्यो उमेर समूहमा लागू हुन्छ कि अथवा चाहिँ उसको व्यक्तिगत आचरण होइन, व्यवहार, केही त्यस्ता मापकहरू के हुन सक्छ?
यसमा हामीले लिएको कानुनी व्यवस्था, हाम्रो मुलुकले एडप्ट गरेको कानुनी व्यवस्थाका आधारले हामीले यसलाई हेर्नुपर्छ र कारागार नियमावलीमा भएको अहिलेको व्यवस्थाले 40% कैद भुक्तान गरिसके पछाडि कुनै पनि व्यक्तिको अथवा थुनुवाको अथवा बन्दीको, खास गरी कैदीको चाहिँ आचरण चाहिँ राम्रो छ भन्ने सिफारिस कारागार, जिल्ला कारागार कार्यालय हुँदै, प्रमुख जिल्ला अधिकारीको सिफारिस हुँदै, कारागार व्यवस्थापन विभाग मार्फत गृह मन्त्रालय हुँदै अगाडि बढ्छ यदि भनेदेखि त्यस्तो व्यक्तिलाई 40% कैद भुक्तान गरिसकेको व्यक्तिलाई कैद छुटको व्यवस्था दिन सक्ने व्यवस्था त्यो नियमावलीमा छ, थियो। तर कसुर निर्धारण, फौजदारी कसुर सजाय निर्धारण ऐन 2074 आइसकेपछि यो व्यवस्थालाई 2/3 सजायको कैद भुक्तान गरिसकेपछि मात्रै त्यहाँदेखि यो सुविधा प्राप्त गर्ने गरी सुरुमा आएको कानुनी व्यवस्थालाई अहिले संशोधन गरेर 50% कैद भुक्तान गरिसकेको व्यक्तिको हकमा मात्रै यो सुविधा चाहिँ प्राप्त हुने गरी हाम्रो कानुनले व्यवस्था गरेको छ। र यो सबैको हकमा लागू हुने अथवा यो अधिकारको रूपमा लागू हुने विषयवस्तुभन्दा पनि यो चाहिँ त्यो 50% कैद भुक्तान गरेको पनि अवस्था हुन पर्यो र त्यो कैदीको असल चालचलन भएको पनि हुन पर्यो। त्यस्तो अवस्थामा मात्रै यो सिफारिस भएर आउने विषयवस्तु हो। यो चाहिँ एउटा निश्चित किसिमका मुद्दाहरूको हकमा यो सुविधा प्राप्त हुँदैन। जस्तै अहिलेको कानुन अनुसार भन्ने हो भने जन्मकैदको सजाय हुने मुद्दा, लागु औषधका मुद्दा, मानव बेचबिखनका मुद्दा, जबरजस्ती करणीका मुद्दा, यस्ता प्रकृतिका मुद्दाहरूका हकमा, भ्रष्टाचारका मुद्दा, यस्ता प्रकृतिका मुद्दाहरूमा यो छुट कानुनले प्रदान गरेको स्थिति विद्यमानता छैन। र त्योदेखि बाहेक अब कानुनले कुनै पनि व्यक्तिलाई, कुनै पनि व्यक्ति त्यो कति वर्षको छ भन्ने हिसाबले पनि कानुनले चाहिँ क्याटेगोरिकल्ली त्यसलाई चाहिँ छुट्याएर त्यो सजायको निर्धारण गरेको पाइन्छ।
खास गरी हामी 18 वर्षपछिको बालक उमेरको कुरा गरिरहेछौँ।
खास बालिग 18 वर्षभन्दा अगाडिको हिसाबले हामीले हेर्दा र 65 वर्षसम्मको व्यक्तिको हकमा 18 वर्षभन्दा माथि र 65 वर्षभन्दा मुनिको व्यक्तिको हकमा कुनै पनि कानुनले सजायमा विभेद गर्न सक्ने अवस्था चाहिँ कानुनले दिएको स्थिति विद्यमान त छैन।
भन्दा मुनि उमेर लिङ्गको आधारमा त्यस्तो
उमेर लिङ्गको आधारमा त्यस्तो व्यवस्था छैन। यद्यपि खास गरिकन हेर्ने हो भने महिला, जो महिला 6 महिनाभन्दा बढीको गर्भवती छिन् भने तिनको हकमा केही लिबरल अलिकति उदार किसिमको चाहिँ व्यवस्था कानुनले गरेको अवस्था छ र खास किसिमका मुद्दाहरूदेखि बाहेक सामान्य प्रकृतिका मुद्दाहरूको हकमा छ र कुनै पनि महिला 6 महिनाको गर्भवती छिन् र उनले चाहिँ अपराधमा उनी संलग्न छन् भने त्यस्तो व्यक्तिलाई कैदबाट सुत्केरी भएको 2 महिनासम्मका लागि छुट दिन सक्ने, बाहिर गएर सन्तान जन्माउन पाउने सम्मको चाहिँ कानुनी व्यवस्था गरिएको छ।
त्यो भनेको अस्पतालसम्मको हो कि घरसम्मको छुट हो?
घरसम्मको पनि हुन सक्ने भयो, अस्पतालसम्मको पनि हुन सक्ने भयो र 2 महिनाको अवधि उनलाई चाहिँ बाहिर बसेर बच्चा सुत्केरीको अवधि चाहिँ बाहिर बसेर बिताउन सक्ने गरी छुट कानुनले व्यवस्था गरेको छ। त्यो बाहिर बसेको अवधि पनि कैदमै बसे सरह गणना हुने गरी कानुनी व्यवस्था गरिएको छ। तर खास गरिकन गम्भीर प्रकृतिका मुद्दाहरूमा यो सुविधा महिलालाई पनि प्राप्त छैन।
जस्तो कारागारमा रहेका कैदीहरूले जस्तो यहाँले अघि उल्लेख गरेको अधिकार बाहेक कतिपय भेटघाटका कुराहरूमा, पत्र व्यवहारका कुराहरूमा, स्वास्थ्य अधिकारका कुराहरूमा अथवा कारागारभन्दा बाहिर जाने अधिकार, त्यो चाहिँ के हुन्छ उनीहरूको? त्यो इन्जोय गर्न पाउँछ पाउँदैनन्?
जस्तो पाउँछन्, यसको चाहिँ शर्त अनुसारको अवस्था अनुसार चाहिँ यो अधिकारको उनीहरूले चाहिँ प्रयोग गर्न पाउँछन्। र खास गरिकन पत्र व्यवहारको कुरा गर्दाखेरि भित्र कैदमा बसेको व्यक्तिले, थुनामा बसेको व्यक्तिले बाहिर पत्र व्यवहार गर्दाखेरि ट्रान्सपरेन्ट ढङ्गबाट गर्नुपर्ने र त्यो कुरा जेलरले हेरेर मात्रै चाहिँ सेन्सर गरेर मात्रै चाहिँ बाहिर पठाउने अवस्था चाहिँ विद्यमान रहन्छ। कानुनले त्यो सुविधा प्राप्त गरेको छ। यो सँगसँगै अहिलेको वर्तमान समयमा एउटा भनौँ न दूरसञ्चारको चाहिँ विकास भइसके पछाडि अहिले हरेक कारागारहरूमा टेलिफोन मार्फत आफ्नो घर परिवारका व्यक्तिहरूसित कुरा गर्न पाउने अधिकार सुनिश्चित गरेको छ र हरेक कारागारहरूमा टेलिफोनको सुविधा आफ्नो कैदी या थुनुवालाई आफ्नो घर परिवार साथी अथवा कानुन व्यवसायीसँग कुरा गर्न पाउने गरी त्यो व्यवस्था गरिएको छ र त्यो टेलिफोनहरूको व्यवस्था पनि कारागार कार्यालयले गरिआएको स्थिति छ। योदेखि बाहेक बाहिर जाने, बाहिर निस्किने कुरामा चाहिँ जस्तो एउटा चाहिँ कैदी जसको मानिलिउँ एउटा कैदीको चाहिँ बुवाको बाहिर मृत्यु भयो भने र उसको चाहिँ बुवाको लास उठाउने मान्छेहरू छैन भनेदेखि त्यस्तो अवस्थामा पनि कारागार प्रशासनले बाहिर निकालेर बुवाको लासलाई चाहिँ सद्गत गर्न सक्ने सम्मको अवस्थामा बाहिर निस्किन पाउने अथोरिटी अधिक अवधिभरि 13 दिनसम्मको लागि पनि उसलाई चाहिँ नजिकको सत्तलमा भन्छ, नजिकको पार्टीमा अथवा जहाँ चाहिँ क्रिया बस्न सक्ने ठाउँ हुन्छ त्यस्तो स्थितिमा चाहिँ त्यहाँ लगेर आवश्यक सुरक्षासहित चाहिँ काजक्रिया गर्नका लागि बाहिर निकाल्न सक्नेको सम्मको अवस्था अहिलेको कानुनले प्रदान गरेको स्थिति छ।
त्यो काजक्रियाको अवधिभरि ऊ बाहिर जान पाउँदैन।
र कतिपय अवस्थामा कारागारभित्रै यदि चाहिँ क्रिया गर्न सक्ने अवस्था छ भने कारागारभित्रै पनि कारागार कार्यालयले व्यवस्थापन गरिआएको हामीले चाहिँ कार्यालय कारागारको अनुगमनको सिलसिलामा हामीले त्यो व्यवस्थाहरू पनि देखेका छौँ, त्यो अवस्थाहरू पनि हामीले देखेका छौँ। कारागारभित्रै बसेर अभियुक्तले अथवा बन्दीले, कैदीले चाहिँ भित्रै बसेर चाहिँ आफ्नो काजक्रिया गरिरहेको पनि हामीले देखेका छौँ र बाहिर पनि 13 दिनसम्मको चाहिँ सुविधा बाहिर निस्किनको लागि चाहिँ कानुनले प्रदान गरेको स्थिति छ र कारागार प्रशासनले त्यो व्यवस्था पनि मिलाउँछ।
जस्तो कारागारमा रहेको कैदीले आफ्नो स्थानान्तरणको कुरा कतिपय अवस्थामा त त्यहाँको सुरक्षा व्यवस्थालाई चुनौती भयो भने सारिएको थुप्रै त्यस्ता उदाहरणहरू छन्। तर स्वेच्छाले कतिपय घर व्यवहार, सामाजिक सम्बन्ध, पारिवारिक सम्बन्ध यी तमाम कुराहरूलाई चाहिँ नि हेर्दाखेरि उसले आफूले चाहिँ नि चाहेको ठाउँमा स्थानान्तरण हुन पाउने व्यवस्था छ, त्यो हुन सक्छ?
त्यसलाई चाहिँ त्यो व्यवस्था सम्बन्धित कैदीले चाहिँ निवेदन हाल्नुपर्छ कारागार कार्यालयमा र कारागार कार्यालयले त्यस्तो निवेदनहरू कारागार व्यवस्थापन विभाग समक्ष पठाउने र यदि कारागार व्यवस्थापन विभाग त्यो कैदीको त्यो निवेदनसित चाहिँ सहमत भयो र उसको कुरा चाहिँ उसलाई जायज लाग्यो र त्यहाँ सार्दाखेरि उपयुक्त छ भन्ने कुरामा कारागार व्यवस्थापन यदि सहमत हुने स्थिति आयो भने अपायक ठाउँमा कुनै पनि हो त्यो अधिकारको रूपमा चाहिँ त्यो कुरालाई स्थापित गर्न सकिँदैन, कैदीको त्यो अधिकार होइन।
त्यो त फेरि स्वविवेकको कुरा भयो होइन, त्यहाँको त्यो चाहिँ
तर कारागार प्रशासनले सकेसम्म मिल्ने ढङ्गबाटै यस्ता किसिमका कारागारको व्यवस्थापन अथवा कैदीको व्यवस्थापन गर्दै आएको स्थिति छ। जस्तै कुनै एउटा पूर्व इलामको मान्छे रहेछ मानिलिउँ, उसलाई इलामको मान्छे रहेछ, त्यो मान्छे बैतडीमा गएको बेलामा कुनै अपराधमा संलग्न भयो भनेदेखि चाहिँ त्यो मान्छे त बैतडीको कारागारमा रहने भयो। तर उसले चाहिँ उसलाई चाहिँ के माग गर्न सक्छ भोलि चाहिँ कैदीको रूपमा ऊ भइसके पछाडि भने मलाई यो धेरै टाढा भयो, मेरो घर परिवारबाट म धेरै टाढा भएँ, मलाई इलाम झापा त्यो भेगतिर चाहिँ मलाई त्यहाँ सारियोस् भनेर निवेदन दियो भने त्यस्तो अवस्थामा कारागार व्यवस्थापन विभागले त्यसको चाहिँ माग उप विचार गरिदिएर सार्न सक्ने व्यवस्था कानुनी रूपमा पनि छ। र यसको अलावा कुनै पनि व्यक्ति कारागारमा असाध्य किसिमको रोग लाग्यो अथवा त्यहाँको स्थानीय अस्पतालबाट अथवा स्थानीय डाक्टरहरूबाट उसलाई चाहिँ उपचार चाहिँ त्यो रोगको विषयमा सम्भव भएन भने उसलाई सुविधा सम्पन्न किसिमका अस्पतालहरूमा सारेर ती यस्ता कैदी थुनुवाहरूको उपचार गर्ने व्यवस्था पनि कानुनमा चाहिँ छ र त्यो कुराको माग अथवा अवस्था कारागार प्रशासनको सिफारिसमा कारागार व्यवस्थापन विभागले मिलाउने चाहिँ हाम्रो कानुनी व्यवस्था छ।
जस्तो कैदीले पाउने अधिकार जीविको निर्वाहका लागि एउटा छ, अनि अर्को कुरा भनेको कारागार भने त सजाय भुक्तान हुने ठाउँ मात्रै होइन, त्यो सुधार केन्द्र पनि होला। अहिलेको अवस्थामा हामीले त्यहाँ परम्परागत इलमहरू व्यवस्था गरिएको छ। सामान्यतः केही चाहिँ नि घरायसी घरेलु कामभन्दा बाहेकको त्यहाँबाट चाहिँ नि सिप सिकेर बाहिर आउने अवस्था छैन। यसलाई चाहिँ कानुनले कसरी व्याख्या गरेको छ आजको दिनसम्म? किनभने त्यो भोलि त आफै उसले चाहिँ व्यवसाय सुरु गर्न सक्छ सजाय भुक्तान गरिसकेपछि।
यसलाई हामीले कुनै पनि व्यक्तिलाई कारागारभित्र कामै नगरिकन म राज्यले दिएको सुविधा लिएर मात्रै म बस्छु भन्छ, कानुनले यसलाई सिधाको परिभाषाभित्र यसलाई पारेको छ। यद्यपि उसलाई कारागारभित्र बस्नुको लागि उसलाई चाहिँ बाँच्नका लागि दिइने खाद्यान्नदेखि लिएर उसलाई चाहिँ जस्तो अहिलेको हिसाबले हेर्ने हो भने 700 ग्राम चामल र 60 रुपियाँ पैसा दैनिक प्राप्त गर्छन्।
दैनिक
यो व्यवस्था अघिल्लो वर्षसम्म 45 रुपियाँ मात्रै थियो र अघिल्लो आर्थिक वर्षमा यो रुपियाँ बढेर 60 रुपियाँसम्म पुगेको छ। यद्यपि अहिलेसम्म पनि यो रकम चाहिँ कम्ती नै भयो भन्ने थुनुवा कैदीहरूको चाहिँ गुनासो यद्यपि छँदैछ। त्योदेखि बाहेक उसले उनीहरूलाई पाउने जाडो यामको लुगा, गर्मी यामको लुगा र उनीहरूले ओढ्ने ओछ्याउनेका यी सुविधाहरू उसले कारागारभित्रै पनि प्राप्त गर्दछन्। र यीदेखि बाहेक अब उनीहरूले आफ्नो घरेलु इलामका विषयवस्तुहरू अहिलेको विद्यमान कानुनले घरेलु इलामका को पनि व्यवस्थापन गरिदिनुपर्छ भन्ने हाम्रो चाहिँ कानुनी व्यवस्था छ। जस्तो हामी कारागारको अनुगमन गर्न जाँदाखेरि हामी देख्छौँ यो बुढा बनाउने परिपाटी चाहिँ धेरै छ र खास गरिकन दिल्ली बजार कारागारमा म एकचोटि गएर हामीले निरीक्षणको क्रममा गएर हेर्दाखेरि त्यहाँ पोते बुन्ने व्यापक रूपमा चाहिँ पोतेको रासहरू राख्ने र उनीहरूको काम चाहिँ पोते बुन्ने काममा जस्तो नौगढी लगायतका चाहिँ पोतेहरूमा अथवा तिलहरीहरूको चाहिँ पोते उन्ने काम चाहिँ गरिआएको भन्ने कुरा चाहिँ हामी देख्छौँ। योदेखि बाहेक पूर्वतिर अथवा विभिन्न ठाउँहरू जाँदाखेरि हामीले ढाका बुन्ने कुराहरू, टोपी बुन्ने कुराहरू, ढाकाका कपडाहरू बुन्ने कुराहरू हामी चाहिँ देख्छौँ। र अब यसलाई यो चाहिँ एउटा परम्परागत किसिमका चाहिँ इलमहरूको रूपमा हामी यसलाई चाहिँ हेर्छौँ। तर अबको जमाना आधुनिक जमाना पनि भयो र यो विषयवस्तुहरूमा अलिकति कारागार व्यवस्थापन विभागले अथवा गृह मन्त्रालयले अथवा सरकारले नै यस विषयमा चाहिँ अलिकति परिमार्जन गर्नुपर्ने हो कि भन्ने हामीले अनुगमनको क्रममा देखिएको विषयवस्तु चाहिँ यो हो। र यसमा चाहिँ अहिले आधुनिक हिसाबले हुने किसिमका चाहिँ व्यवसायहरू के हुन सक्छन् भनेर हामीले यदि चाहिँ छलफल गर्ने हो भने हामी अहिले मोबाइलको युग छ, अहिले मोबाइल मर्मतका कुराहरू हामी चाहिँ ती कैदीलाई ती थुनुवाहरूलाई हामीले सिकाउन सक्यौँ भने उनीहरू भोलि त्यहाँबाट बाहिर निस्किएपछि पुनर्स्थापनाका लागि समाजमा आइसके पछाडि उनीहरूले सजिलोसँग चाहिँ जीविकोपार्जनका लागि आफ्नो व्यवसाय सञ्चालन गर्न सक्छन्। कम्प्युटर मर्मतका कुराहरू हामीले कैदीबन्दीहरूलाई हामीले तालिम दिन सक्यौँ भने उनीहरू बाहिर आएपछि एउटा जीविकोपार्जनको माध्यम बन्न सक्छ। यस्तै मोटरसाइकलका पार्ट्स पूर्जाहरूको मर्मत गर्ने, गाडी बनाउने, यस्ता किसिमका अलिकति आधुनिक किसिमका चाहिँ एउटा किसिमका चाहिँ एउटा परिपाटीलाई अथवा यस्ता किसिमका चाहिँ कामहरूलाई पनि हामीले चाहिँ भित्र कैदीलाई चाहिँ हामीले सिकाउन सक्यौँ भने त्योले उनीहरूलाई पनि व्यक्तिगत हिसाबमा त उनीहरूलाई व्यावसायिक जीवनमा गर्छ, स्थापित गर्छ र त्यसले अन्ततोगत्वा राज्यलाई नै फाइदा हुन्छ।
बाँकी उमेर उसले चाहिँ आफ्नो व्यावसायिक र सामाजिक सम्बन्ध चाहिँ स्थापित गर्न सजिलो भयो।
उसले त्यो व्यवसाय सञ्चालन गर्यो भने राज्यलाई ट्याक्स बुझाउँछ, त्यो हिसाबबाट पनि राज्यलाई पनि त्यो कुरा फाइदा छ।
जस्तो कारागार निरीक्षणको कुरा गर्नुभयो, कारागारको स्थिति के हो?
त्यो हिसाबले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
हामीसँग कारागार सुधार आयोगको प्रतिवेदन पनि छ।
हजुर,
यो निरीक्षण गर्ने अधिकार चाहिँ कसलाई हुन्छ? वास्तवमा आजको हामी कहाँ रहेको कारागारको स्थिति चाहिँ कस्तो छ?
वास्तवमा कारागारको स्थिति हामी महान्यायाधिवक्तालाई नेपालको संविधानले नै र सरकारी मुद्दा सम्बन्धी नियमावलीले कारागारको र हिरासतको अनुगमन गर्ने गरी कानुनी व्यवस्था त्यो अधिकार प्रदान गरेका छ र महान्यायाधिवक्ताले को अधिकार प्रत्यायोजन हुँदाखेरिको अवस्थामा सहन्यायाधिवक्तासम्मको व्यक्तिले त्यो अधिकार प्रयोग गर्ने गरी कारागारको अनुगमन र निरीक्षण गर्ने हामीसित कानुनी प्रबन्ध छ र त्यो परिपाटी हामीले विकास गरेका छौँ। र हामीले जहाँ जहाँ हामी अनुगमनको क्रममा हामी पुग्छौँ त्यहाँ हामीले हेर्दाखेरि कारागार वास्तवमा सुधार गृह होइन कि भन्ने जस्तो फिल हामीलाई चाहिँ भएको छ र यो चाहिँ यातना गृहकै रूपमा चाहिँ रहेको हो कि भन्ने चाहिँ अनुभूति हामीलाई भएको छ। किनभनेदेखि यसका केही आधारहरू पनि छन्। जस्तै एउटा कारागार जुन 200 जनाका लागि बनाएको कारागारमा हामीले के पनि भेटेका छौँ भने 600-700 जना मान्छेहरू त्यहाँभित्र कुचाकोच गरेर चाहिँ राखिएको स्थिति छ। त्यहाँभित्र टोयलेटका लागि चाहिँ लामबद्ध हुनुपर्छ, बिहान चाहिँ टोयलेट जानका लागि नै एउटा चाहिँ ठुलो महाभारतको युद्ध चाहिँ जिते जस्तो हुनुपर्छ। पानीको व्यवस्थापन उचित ढङ्गबाट पानीको व्यवस्थापन हुन सकिरहेको छैन। भित्र थुनुवा र कैदीहरूले आधी शरीरको आधा भाग चाहिँ कारागारभित्र र आधा भाग चाहिँ आँगनमा सुताउनु पर्ने अवस्था अथवा ओत राम्रोसँगको ओत पनि प्राप्त गरेको अवस्था विद्यमान त छैन। त्यस्तै गरेर घरहरू चाहिँ धेरै ठाउँमा चाहिँ चुइने प्रकृतिका टिनका छाना लगाएका घरहरू छन्। त्यस्तो अवस्था एउटा कारागारमा कुनै पनि व्यक्तिलाई अहिलेको आधुनिक युगमा एउटा चाहिँ कारागारभित्र बसिरहेको व्यक्तिलाई चाहिँ सुधारका लागि हामीले राखेको हौँ भनेर हामी राज्यले भन्छौँ। हाम्रा कानुनी व्यवस्था प्रावधानहरू त्यस्ता किसिमका छन्। तर पनि हामीले वास्तविक ढङ्गले कारागारको हामीले अनुगमन गऱ्यौँ, कारागारभित्र हामीले गएर हेऱ्यौँ भने हामी सन्तुष्ट हुने ठाउँ चाहिँ पक्कै पनि छैन र यसमा चाहिँ व्यापक रूपमा चाहिँ सुधारको आवश्यकता छ। कारागारहरूलाई वास्तवमा सुधार गृहको ढङ्गले हामीले चाहिँ हेर्नुपर्ने स्थिति छ, न कि यातायात गृहको हिसाबले। यसरी समग्रमा हामी हेर्दै जाँदाखेरि चाहिँ नेपालको कारागारको स्थितिलाई अहिले हामीले सन्तोषजनक ढङ्गबाट हेर्न सक्ने अवस्था विद्यमान त छैन र अहिले आधुनिक समयमा अथवा विगत केही वर्षदेखि कारागार निर्माण भइरहेका छन्, कारागार भवनहरूको चाहिँ निर्माण भइरहेका छन्। यद्यपि ती भवनहरू अहिलेको आधारभूत हिसाबबाट हेर्दाखेरि अहिलेको सुविधा सम्पन्न किसिमका भवनहरू देखिन्छन्, तापनि कैदीको अत्यधिक चापको कारणबाट ती भवनहरू पनि अपर्याप्त हुँदै गएका छन् र अबको युगमा चाहिँ हामीले ठुला ठुला कारागारहरू निर्माण गर्ने, उनीहरूलाई आफ्नो
कारागारलाई सुधार गृहका रूपमा चाहिँ स्थापित गर्ने र त्यस किसिमको चाहिँ पूर्वाधारहरू निर्माण गर्ने चाहिँ कुरामा अब ढिला गर्नुहुन्न राज्यले, किनभने त्यो त्यहाँबाट निस्किसकेपछि त ऊ आम जिन्दगी बाँच्न सकोस् होइन।
तयार गर्ने हुन्न हुन्न। आम एकचोटि उसले कुनै कानुन उसले उल्लङ्घन गर्यो होला कुनै समयकालमा र त्यो बापत त उसले चाहिँ कैद भुक्तान गरिसकेपछि उसले त्यो बापतको चाहिँ सजाय त भुक्तान गरिसकेको छ।
अब अन्त अन्तमा छौँ, जस्तो कतिपय सन्दर्भमा विभिन्न व्यक्तिहरूले आम माफी पाउँछन् होइन, सजाय भुक्तान गरि नसक्दै उनीहरूलाई राष्ट्रपतिबाट अथवा कुनै सन्दर्भमा त्यस्तो चाहिने आम माफी दिने गरिन्छ। कैद सजाय छुट चाहिने हो कि यो के हो, यो यसलाई अलिकति व्याख्या गरिदिनुहोस्।
यो आम माफी र कैद सजाय छुट यो अलग अलग विषयवस्तुहरू हुन्। आम माफी भनेको विषयवस्तु चाहिँ कैद छुटभित्रको विषयवस्तु होइन। यो आम माफी भनेपछि चाहिँ यो चाहिँ राष्ट्रपतिसित रहने एब्सोल्युट पावरभित्रको कुरा हो र कसलाई आम माफी दिने हो भन्ने कुराको छुट्टै व्यवस्थापन एउटा निर्देशिका बनाएर नियमावली बनाएर नेपाल सरकारले अहिले त्यो नियमावलीको ड्राफ्ट पनि हुँदैछ, त्यो हिसाबबाट अगाडि बढ्ने कुरा यो छुट्टै विषयवस्तु हो। तर कैद छुटको विषयवस्तु चाहिँ आम माफीभन्दा यो चाहिँ पृथक विषयवस्तु हो र केही निश्चित अवधि
यो कसरी हुन्छ? कैद छुट चाहिँ कसरी हुन्छ? कुन आधार अथवा त्यस्तो केही प्रक्रिया?
कैद छुट हजुर हो, यसको चाहिँ कैद छुटको स्थिति चाहिँ जस्तै कारागार कार्यालयले कुनै पनि कैदीको कैदको अवधि 50% चाहिँ कैद भुक्तान भइसकेको रहेछ र उसको चालचलन चाहिँ असल चालचलन रहेछ भने त्यसको सिफारिस गरेर कारागार व्यवस्थापन विभाग हुँदै गृह मन्त्रालय हुँदै क्याबिनेट र राष्ट्रपति समक्ष चाहिँ पेश भइसके पछाडि त्यहाँबाट चाहिँ कैद छुटको हुने व्यवस्था अहिलेको विद्यमान व्यवस्था हो र यो व्यवस्था आम माफीको व्यवस्थाभन्दा छुट्टै विषयवस्तु हो र यसमा केही निश्चित किसिमका अपराधहरूमा बसेको व्यक्ति अथवा कैदीको रूपमा रहेको व्यक्तिले यो किसिमको चाहिँ कैद छुटको व्यवस्था नपाउन सक्ने अवस्था पनि छ। यसको साथसाथै कारागारभित्र चाहिँ चौकीदार, नाइके, सहनाइके भन्ने व्यक्तिहरू पनि राखिएका हुन्छन्। यो चाहिँ कानुनी व्यवस्था अन्तर्गतै उनीहरूलाई थुनुवा अथवा त्यहाँ कैदीहरूको मध्येबाटै चाहिँ यी व्यक्तिहरू त्यहाँ नियुक्त भएका हुन्छन्। यिनीहरूले त्यहाँ सेवा गरे बापत पनि यदि उनीहरूले गरेको अपराध यो सजाय कम हुने प्रकृतिको अपराधभित्र यदि पर्दछ भने उनीहरूले चाहिँ त्यहाँ छुटको व्यवस्था चाहिँ राखिएको छ केही दिनको त्यस्तो अवस्था छ र उनीहरूले त्यहाँभित्र
अब यसैमा अलिकति जोडिहालेँ, जस्तो कैद सजाय भुक्तान गरिरहेकै कैदीहरूबाट फेरि त्यहाँभित्रै पनि त्यस्तो कुनै अपराध अथवा चाहिँ त्यस्तो कुनै गरेको खण्डमा, कुनै अपराध गरेको खण्डमा उनीहरूको चाहिँ कानुनी उपचार अथवा उनीहरूलाई कस्तो खालको चाहिँ सजाय हुन्छ त्यस्तो?
भित्रै हामीसित कारागार ऐन 2019 हामीसित छँदैछ र त्यो कारागार ऐनले अपराधभित्र, कारागारभित्रको अपराधको विषयमा आउँछन्, एकदम
विभिन्न समयमा आउँछन् नि कैदी बन्दीहरूबिच झडप हुँदा चाहिँ ठुला दुर्घटना पनि भएका छन्,
आउँछन् र त्यस्ता किसिमका विषयवस्तुहरूमा राज्यले कानुन अनुसारको झन् मुद्दा लगाएर उनीहरूलाई फेरि झन् कैदको व्यवस्था पनि झन् गरिआएको स्थिति छ र यसमा कैद थपिन सक्छ, यसमा थपिन सक्छ र यसमा कारागार ऐन 2019ले त्यो सम्बन्धी व्यवस्था गरेको छ।
कैद पनि थपिन सक्छ, कैद सजाय हुन्छ।
यसको अनुसन्धान जेलरले, सम्बन्धित जेलरले गर्ने व्यवस्था छ र यसमा चाहिँ सरकारकै ढङ्गबाट अथवा जेलर नै वादी भएर मुद्दा चलाउने अवस्था छ र सरकारी वकिलले मुद्दा चल्छ कि चल्दैन भनेर निर्णय गरिदिन्छ र त्यसपछि चाहिँ कोर्टमा केस पुग्छ र चाहिँ अदालतले यस विषयमा चाहिँ उसले चाहिँ कारागारभित्र गरेको अपराधको विषयमा पुनः दण्डित गर्ने चाहिँ हाम्रो कानुनी व्यवस्था छ र त्यस्तो चाहिँ दण्डित गरिरहेको अवस्था पनि हाम्रो चाहिँ अभ्यासले देखाउँछ।
र एउटा प्रश्न, जस्तो कारागार निरीक्षण गरिरहँदा कानुनी सहायता लिने कुरामा स्वयं कैदीहरू कतिको सचेत छन्, कतिको अभ्यास गरेको पाइएको छ र ती कानुनी सहायता लिने विधि प्रक्रियाहरू के हुन् भन्ने कुरा कैदीले अभ्यास गरेको पाइयो पाइएन?
हामीले जति पनि ठाउँमा हामी अनुगमनको क्रममा जान्छौँ, हामी महान्यायाधिवक्ताको कार्यालयबाट जाने अनुगमनकर्ताहरूले खास गरिकन त्यहाँको वैतनिक वकिललाई साथै लिएर जाने, जहाँ जिल्लामा चाहिँ वैतनिक वकिल जिल्ला अदालतमा नियुक्ति गरिएको हुन्छ उनीहरूलाई लिएर हामी लिएर जान्छौँ। त्यहाँको बार एसोसिएसनको पदाधिकारीलाई हामीले लिएर जान्छौँ र खास गरिकन हामीले कतिपय स्थानहरूमा हामीले त्यहाँका पत्रकारहरूलाई पनि लिएर गएर त्यहाँभित्रको समस्यालाई चाहिँ उजागर गर्ने गरी हामी चाहिँ लिएर जान्छौँ र हामी एउटा संयुक्त चाहिँ टोली बनाएर हामी अनुगमन गर्ने हामीसित परिपाटी छ, हामीसित त्यो अवस्था छ। र कैदमा बसिसके पछाडि उनीहरूको जीवन चाहिँ आफू किन कैदमा आएँ र यसका चाहिँ कानुनी उपचारहरू के के हुन् भन्ने विषयमा हामीले जति पनि ठाउँमा हामी अनुगमन गऱ्यौँ यसमा उनीहरू सजग भएको हामीले पायौँ र कानुनी हिसाबले पनि उनीहरू धेरै चाहिँ जानकार भएको हामीले चाहिँ हामीसित अनुभव छ त्यो विषयवस्तु। र उहाँहरूले जो कैदमा बस्नुहुन्छ, जो थुनामा बस्नुहुन्छ, उहाँहरूले हामीलाई त्यो व्यवस्था छ कि छैन अथवा वैतनिक वकिल आएर तपाईँलाई भेट्नुहुन्छ कि भेट्नुहुन्न अथवा जिल्ला कानुनी सहायता समिति छ, तपाईँलाई गाह्रो पऱ्यो भने तपाईँलाई निःशुल्क कानुनी सहायता उपलब्ध गराउने निकाय छ, त्यो निकायसित तपाईँ सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न भनेर भन्दा यी सबै कुराहरू उहाँहरूलाई थाहा भएको अवस्था हामीले त्यहाँ पाएका छौँ। र त्यो विषयमा हामीले आफ्नो हाम्रो मातहतको जिल्ला सरकारी वकिललाई पनि हामीले त्यहाँ के निर्देशन दिएका छौँ भने यसरी कुनै पनि अभियुक्त बयानको क्रममा तिमी आफ्नो कार्यालयमा आइपुग्दा या मुद्दाको पूर्वपक्षको लागि या कोही भुक्तान भइसके पछाडि कुनै पनि तवरले तपाईँले चाहिँ उसलाई चाहिँ निःशुल्क कानुनी सहायताको आवश्यकता छ भन्ने कुरा तपाईँलाई महसुस भयो अथवा तपाईँको जानकारीमा आयो भने तपाईँले चाहिँ निःशुल्क कानुनी सहायता दिनेतर्फ चाहिँ तपाईँले प्रक्रियाहरू अगाडि बढाउनुपर्छ। र यदि हामीसित मान्छेले अपुग भयो, भ्याइएन भने स्थानीय तवरबाट बार एसोसिएसनका जिल्ला शाखाहरू पनि छन् र उनीहरूसँग पनि हामीले परामर्श गऱ्यौँ, हामीले सहयोग माग्यौँ भने उहाँहरूबाट पनि निःशुल्क कानुनी सहायताको प्रोग्रामहरू उहाँहरूले पनि सञ्चालन गर्नुहुन्छ। अदालतसित पनि वैतनिक कानुन व्यवसायी छ। यो हिसाबबाट चाहिँ उहाँ जो थुनामा हुनुहुन्छ, जो कैदीको रूपमा हुनुहुन्छ, जो थुनुवाको रूपमा हुनुहुन्छ, उहाँहरूलाई निःशुल्क ढङ्गबाट पनि कानुनी सहायता हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुराको चाहिँ जानकारी हामीले भएको हामीले प्राप्त भएका छौँ। र हामी जहाँ जहाँ गयौँ, हामी जहाँ जहाँ जान्छौँ त्यहाँ चाहिँ यदि तपाईँहरू आर्थिक रूपमा कमजोर हुनुहुन्छ, तपाईँहरू कुनै आफ्नो कानुन व्यवसायलाई तिर्ने तपाईँहरूसित शुल्क छैन भने हामी तपाईँहरूलाई निःशुल्क कानुनी सहायताको निम्ति हामी सहयोग गर्छौँ, भन्नुहोस् तपाईँहरूलाई त्यस्तो सुविधा चाहिएको छ कि छैन भनेर हामी सबैलाई भेला गरेरै उहाँहरूको समस्याहरू सुन्ने र हाम्रा कानुनी उपायहरूको विषयमा हामी छलफल गर्ने, हामी कारागारभित्रै जेलभित्रै हामी चाहिँ त्यो गर्ने गरिआएका छौँ र उहाँहरूलाई निःशुल्क कानुनी सहायता दिनेतर्फ हामीले चाहिँ प्रयास गरेका छौँ र उहाँहरू पनि त्यो विषयमा सजग भएको हामीले पाएका छौँ।
हस् हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि।
हस्, तपाईँले पनि हामीलाई मौका दिनुभयो आफ्ना कुरा राख्ने, आफ्ना अनुभवहरू सुनाउने, यसका निम्ति यहाँलाई पनि म धन्यवाद ज्ञापन गर्छु।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सह न्यायाधिवक्ता गिता प्रसाद तिमिल्सना। आज हामीले कारागारको स्थिति, कैदी बन्दीहरूले पाउने अधिकार, यो यद्यपि यो सजाय भुक्तानको जो दायित्व सँगसँगै उहाँहरूले अधिकार प्रयोग गर्न पाउने कानुनी व्यवस्थाका बारेमा आजको न्यायमा पहुँच श्रृङ्खलामा यो संवादलाई जोड्यौँ। आजका निम्ति यो श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ।